नो बृहस्पतिर्दधातु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतेस्तेन्द्रियुगं स्मरामि। दीर्घायुष्यं तथारोग्यं लभतां प्रचुरोन्नति अभीष्टसिद्धिसहितं भवतु सर्वमङ्गलम्। हरि ओम। एकछिन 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 सुरेन्द्र सर अहिले आत्तिनु भएन। उहाँहरूलाई चितवन साहित्य परिषदका तर्फबाट पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष आदरणीय केदार सरले केही चितवन साहित्य परिषदका तर्फबाट उपहार टक्र्याउँदै हुनुहुन्छ। यता संयोजन गर्नका लागि सचिवजी कता जानुभयो? अब यो उपहार दुईटा मोबाइल नलिएर आजदेखि एउटै मोबाइल यसमा चाहिँ राखेर दुईटैले संवाद र आफ्ना क्रियाकलापहरू सुरु गर्नुहुनेछ। उपहार पनि त्यस्तै छ। र फेरि एकपटक उपस्थित सबै साहित्यकार इष्टमित्र सबैलाई अब सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै म आफ्नो मन्तव्य यहीँ पुरा गर्दछु। अब केदार सरलाई मैले यो मञ्च हस्तान्तरण गरेँ। हस्, नमस्कार।
नमस्कार, धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र आजका केन्द्रीय व्यक्तित्व जोडी र उपस्थित सबैमा म यथोचित सम्बोधन नमन स्वागत गर्दछु। म दुई शब्द मात्रै बोल्न चाहेँ। मैले एकचोटि मलाई त्यो बेलाको सम्झना आयो, हाम्रो सुरेन्द्र अस्थावालजी चिन्तित हुनुहुँदो रहेछ, एउटा कार्यक्रममा यसपालि पनि झ्याइँ परेन, एउटा कविता लेख्नु भन्दै। त्यो वास्तवमा यो मान्छे झ्याइँ नपरेकोमा चिन्तित रहेछ। त्यो कविता ल्याउनुहोस् भने मैले खोजेर लिएर आएँ र मलाई लाग्छ 22 कुनै अङ्कमा निकालेँ। त्यो झ्याइँ परिसकेपछि र पत्रिका छापिसकेपछि उहाँको झ्याइँ पर्यो र आज 24 वर्ष भएछ। बहुत खुसी लाग्यो मलाई। मलाई लाग्छ त्यो बाले त्यो कविता नछापिएको भए सम्भवतः झ्याइँ पर्दैन थियो कि। त्यस कारण त्यो खुसी लाग्यो हुनाले यस सन्दर्भमा म यो चाहिँ झ्याइँ परेको हुनाले हाम्रो कविजीलाई, सुरेन्द्र अस्थावाललाई, खास गरिकन सुरेन्द्र अस्थावाललाई यो उहाँलाई च्याट गर्न अथवा स्काइपमा कुरा गर्न, फेस टु फेस कुरा गर्न सजिलो होस् भनेर अब हातमा लिन नपर्ने चट्ट स्ट्यान्डमा राखेर मोबाइलमा कुरा गर्न, हेरायात गर्न सजिलो होस् भन्ने दृष्टिकोणले यो उपहार झ्याइ पारेको 25 वर्ष भएको म हाम्रा कवि तपाईँलाई हो यो उपहार र यसको माध्यमबाट अब स्ट्यान्ड राखेर गर्नुहोला। र अब कविता पनि विमोचन हुँदै गरेको कवयित्रीको भएको हुनाले उहाँलाई म आफ्नो तर्फको उहाँभन्दा अघिल्लो कृति यो उपहार पनि म प्रदान गर्दछु र शुभकामना व्यक्त गर्दछु।